नमस्ते साथीहरू, आज हामीले यो समरसिवल मोटर बोरवेल चाहिँ यहाँ फिट गर्न गइरहेका छौँ, जसमा यहाँ चाहिँ मिस्त्री दाजुभाइ दिदीबहिनी दाजुभाइहरूले यहाँ अहिले प्लास्टिकको पोलिथिन पाइपमा यहाँ चाहिँ एल्बो फिट गर्न लाग्नु भएको छ।
ले।
बोरबिल मोटर समरसिवल मोटर फिटिङको कार्य भइरहेको छ। यो ईशान कृषि पशुपन्छी फार्ममा अहिले 1.5 इन्चीलाई 2 इन्ची बनाउने काम भएको छ। आज हामीले ईशान कृषि पशुपन्छी फार्मको सिँचाइका निम्ति हामीले जुन 1.5 इन्चीको मोटर थियो हामीसँग, त्यसको अलिक क्यापासिटी डिस्चार्ज चाहिँ पानी दिन सक्ने चाहिँ क्यापासिटी अथवा डिस्चार्ज चाहिँ कम भएको हुनाले अहिले अलिकति यसलाई चाहिँ क्षमता बढाएका छौँ र 2 एचपीको मोटर हामीले यहाँ फिट गर्न गइरहेका छौँ। थोरै हामी चाहिँ यो मोटरको चाहिँ बारेमा अथवा चाहिँ यो अहिले नयाँ प्रविधि, हामीले चाहिँ पुरानो प्रविधिमा यस्तो जीआई पाइपहरू प्रयोग गर्थ्यौँ भने अब यस्तो पोलिथिन पाइपहरूबाट पनि हामीले चाहिँ फिट गर्न गइरहेका छौँ। यसका फाइदा बेफाइदा र यो प्रविधिका चाहिँ बारेमा हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। हाम्रो लक्ष्मीरामजी नमस्कार।
नमस्कार सर।
अब यहाँले थुप्रै मोटरहरू चाहिँ यस्ता फिटिङ गर्नुभएको छ होइन?
हाँ धेरै सर, 100-150 भयो।
यो साइडमा 100-150 एउटा। अनि यो अहिले पुरानो तरिका त हाम्रो त्यो खालको चाहिँ पाइपहरू हाल्ने फ्लामको त्यो थियो, अनि यो प्रविधिमा आउँदाखेरि के के फाइदा छन् यसको बारेमा जानकारी गराइदिनु।
हजुर। अब यो सर यो चुडीबाट खस्नु डर हुन्न, सिँगै एउटा छ 60-65 फुटको।
हजुर,
अरू निकाल्नमा सजिलो, मिस्त्रीको ज्याला कम यसमा छ, यसमा खिया लाग्दैन फेरि।
यसमा छ है, खिया लाग्दैन, अब धेरै लामो समयसम्म टिकाउ हुने भयो।
यसको आएको त्यो यो फलामभन्दा कम्तीमा 4 गुणा बढी यसको आएको छ, 4 गुणा छोडिदिनु।
हाम्रो दाजु हुनुहुन्छ अब धेरै लामो समयसम्म यस्तो मोटरहरूको बारेमा जानकार, दाजुसँग चाहिँ छोटो हामीले चाहिँ प्रश्न राख्छौँ। यो अहिले परम्परागत हिसाबले जुन हामीले मोटर बोर गर्थ्यौँ, बोरवेल फिट गर्थ्यौँ, र अहिले नयाँ तरिकाले चाहिँ हामीले यो पोलिथिन पाइपहरू प्रयोग गरेर चाहिँ गर्न गइरहेका छौँ। र यसको बारेमा चाहिँ के छ यहाँलाई जानकारी, अलिकति किसान दाजुभाइ दिदीबहिनीहरूलाई सहजताका लागि र अब यो प्रविधिको बारेमा जानकारी गरिदिनु न, आफ्नो परिचय सहित।
मेरो नाम प्रेम ओली, म कृषि प्राविधिक। अब खास के छ भने यो यसभन्दा धेरै पहिला चाहिँ हाम्रो यतातिर यो तातताल एरियामा हामीले खाल्डोमा रिङ बनाएर मोटर राख्ने चलन थियो होइन, 10 फिट तल जति राख्ने चलन थियो।
हजुर
त्यो केही समयसम्म चल्यो, अहिले पनि चलिरहेको छ। तर त्यसमा अलिकति झन्झट के हो भने बर्सातको समयमा वाटर अब टेबल बढेर पानी चाहिँ मोटरमा पसेर मोटर सर्ट हुने, अब त्यो अलि डर हुने, रिस्क हुने भएपछि बिस्तारै अब यो समर्सिबलको टेक्नोलोजी आयो, समरसिवल पनि मान्छे राख्न थाल्यो हामीले। पहिला चाहिँ यो समर्सिबललाई जीआई पाइपमै ह्याङ्गिङ गर्ने सिस्टम थियो। जस्तो बोरवेल बोर गऱ्यो, प्लास्टिकको 70 80 100 जति जान्छ त्यो क्षेत्रको टेबल वाटर टेबल अनुसार बोर गर्ने, अनि त्यसपछि हामीले चाहिँ जीआई पाइपमा अब हामीलाई कत्रो पानी चाहिएको छ त्यो अनुसारको डिस्चार्ज भएको, त्यो अनुसार क्षमता भएको मोटर राखेर हामीले जीआई पाइपमा ह्याङ्गिङ गर्थ्यौँ। जीआई पाइपमा ह्याङ्गिङ गर्दाखेरि चाहिँ के समस्या हुँदो रहेछ भने चाहिँ एउटा चाहिँ जीआई पाइप आफै कस्टली भयो, अर्को कुरो जीआई पाइप त्यो अब यति मोटर त अब यो सबै अब कुनै पनि चिज त नबिग्रिँदा हुँदैन, मेसिनरी चिज त अब बिग्रिने भत्किने भइरहन्छ, त्यसलाई म मेन्टेनेन्स गर्दा बनाउँदाखेरि त्यो सजिलै हामीले निकालेर मोटरलाई त्यो खोलेर अनि त्यसलाई जोड्न त्यो गर्न अलिक झन्झट हुने, त्यसको लागि त्यो एकदम स्पेसल टेक्निसियन नै चाहिने, किन त्यसको लागि ठुलो ठुलो
हजुर हजुर, यो मर्मतको लागि चाहिँ एउटा सजिलो हुने भयो।
ठुलो ठुलो अब चाहिँ त्यो पाइप रेन्चीहरू भएको चाहिँ मिस्त्री नै चाहिने होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब पाइप आफैमा कस्ट भयो। अब एउटा पाइप करिब करिब अब 20 फिटको एउटा पाइपलाई मानव 4000 रुपियाँ पऱ्यो भने होइन, अब 20 फिटको 1.5 इन्चीको एउटा पाइपलाई 4000 पऱ्यो भने त्यस्तो तिनवटा पाइप राख्नु पऱ्यो कम्तीमा। 60 फिटमा मोटर ह्याङ्गिङ गर्दाखेरि 4 3 12,000 पर्ने भयो।
हजुर हजुर
अब यो 1.5 इन्चीको पाइप ल्यायो भने त्यो बढीमा 4000मा आउँछ, 2 इन्चीको पाइप ल्यायो भने 60 फिट पाइप 6000मा आउँछ होइन।
हजुर हजुर हजुर
अब बढीमा 300 रुपियाँ मिटर होला होइन, 100 रुपियाँ फिट होला बढीमा, 300 रुपियाँमा पाउँछ यहाँ हामीहरूको बजारमा।
हजुर हजुर।
अनि त्यसले गर्दा मोटरको
भनेपछि एउटा 2 इन्चीको मोटर फिट गर्नलाई अहिले लगभग 1,10,000 20,000 खर्च आउँछ त्यो सिस्टमबाट भने ल ए
अब भने अब यो गर्दाखेरि त्यसै 8-10 हजार त तपाईँको पाइपकै कम भइहाल्यो।
हजुर हजुर
अनि त्यसपछि अर्को कुरा के हो भने अब प्लास्टिकको पाइपबाट पानी आउने भएपछि तपाईँको बाहिर त अब यो प्लास्टिक पाइप त करेन्ट कुचालक भयो, करेन्टको अब रिस्क पनि कम भयो।
हो
अनि अर्को कुरो अब यो बिग्रियो भने सजिलै आफैले, किनभने यो त लेन्थ पाइप हो होइन, अनि त्यसलाई चाहिँ सजिलै आफैले घरमै तानेर अनि त्यसपछि त्यो खोलेर लगेर बनाएर ल्याएर फिट गर्न सकिने भयो।
हजुर
जीआई पाइप भयो भने के हुन्छ भने अब त्यसको लागि त्यो सेक्सन सेक्सन हुन्छ, त्यो एकैचोटि 60 फिट लामो त उठाउन सकिँदैन, त्यो राख्न पनि सकिँदैन। अनि त्यस कारण त्यो सेक्सन खोल्नको लागि ठुलो ठुलो पाइप रेन्चीहरू पनि जरुरी पर्ने। अनि त्यसपछि अब त्यो त जीआई पाइपमा करेन्टको पनि डर हुने भएको भएर अनि यो अब फेरि त्यसमा यो खिया पनि नलाग्ने भयो। अब यो प्लास्टिक पाइप त खिया अवरोधक भयो, अब खिया नलाग्ने भयो होइन, त्यसमा खिया लाग्ने भयो। अनि खिया लाग्यो भने कहिलेकाहीँ मोटर छुट्ने चान्सेस पनि हुने भयो, त्यो खिया लाग्यो, त्यस्तो पनि भएको छ केसहरू। त्यसले अब यो प्लास्टिक पाइप भयो भने अब एचडिपी चाहिँ त्यो PN10 होइन, 2 इन्चीको 1.5 इन्चीको आफूलाई कत्रो चाहिएको पानी होइन, अनि त्यो हालको पाइप राखियो भने अनि यो रोल पाइप राख्दाखेरि एक त कस्ट कम, अनि अपरेटिङ कस्ट पनि कम, अनि सुरुको चाहिँ इन्स्टलेसन कस्ट पनि कम होइन, करेन्टको पनि डर नहुने, पाइप मोटर छुट्ने पनि डर नहुने भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले एकदमै राम्रो जताकतै देखेको भएर अनि यसलाई यो चाहिँ चेन्ज गर्न एकदम राम्रो। मैले पनि त्यही गरिरहेको छु अहिले।
ए भनेपछि
यो गर्दाखेरि खर्च पनि कमाउने भयो फेरि, त्यसले गर्दाखेरि यो चाहिँ टेक्नोलोजी अब जीआई पाइपको टेक्नोलोजीभन्दा यो चाहिँ राम्रो छ।
हजुर, मेन्टेनेन्सको हिसाबले, मर्मतको हिसाबले र साथसाथै अहिले प्रारम्भिक कस्टको हिसाबले अनि यो जुन इलेक्ट्रिकल सक भएर धेरै मान्छेहरू चाहिँ डेथ भएको हामी समाचार।
चालु कस्टको हिसाबले बाहिर त जस्तो हामीले सुन्दाखेरि त पहिले सुरुमा त प्लास्टिक पाइप फलामकै पाइपमा टच गरिन्छ, तर त्यो बाहिर त्यो त कहिलेकाहीँ करेन्ट लिक भएको रहेछ बाई चान्सेस भने पनि बाहिर त त्यो प्लास्टिक हो, प्लास्टिकमा त करेन्ट आउँदैन, पानी छोयो भने मात्र लाग्ने हो होइन।
जाओ अपने वहाँ से लाओ, अपने में नहीं नहीं हम ला रहे हैं
त्यसबाट त्यो सिधै टच फलाममा टच हुनु र पानीमा टच हुनु त धेरै फरक पऱ्यो नि त होइन।
ए
त्यसले गर्दाखेरि अब त्यो पनि केही हदसम्म त्यो सेफ्टी भयो। अनि अर्को कुरा कस्टको हिसाबले यो चाहिँ सजिलो भयो र मेन्टेनेन्सको हिसाबले पनि सस्तो भयो। त्यसले गर्दाखेरि यो चाहिँ जीआई पाइपको टेक्नोलोजी एकदम राम्रो त्योभन्दा।
जाओ देखो बक्सा।
अवश्य पनि। अब हामीले अहिले चाहिँ 1.5 इन्ची मोटरको क्यापेसिटी सानो थियो, अहिले चाहिँ 2 इन्चीको यहाँ हामीले बनाउन गइरहेका छौँ र पुरानो बोर भएको ठाउँमा 2 इन्चीको मोटर यसरी चाहिँ अब केही बेरमा हाम्रो मिस्त्री साथीहरूले चाहिँ यहाँ फिट गर्नुहुन्छ, यहाँ फिटिङमा लाग्नु भएको छ। हामी देखाउँछौँ यहाँहरूलाई फुल भिडियो र यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ नौला ज्ञानवर्धक कुराहरू चाहिँ लिएर यहाँहरूलाई बेला मौकामा चाहिँ म आइरहेको छु। यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँहरूकोतिर ग्राउन्ड वाटर कसरी कसरी चाहिँ यहाँहरूले लिने गर्नुभएको छ त्यो कुराहरू चाहिँ गरिदिनु होला है।
तल गयो त पानी जानु भाइ, जाऊ न, जानु जानु जानु।
हजुर,